चाहिँ हेर्नु है, घर बनाउँदाखेरि भत्काउँदाखेरिको ढुङ्गाहरू हामी झार बोक्दैछौँ। यो चाहिँ घरपट्टि हो, ढुङ्गा बोक्ने ठाउँ यहाँ छ। बुनु बोक्दै हुनुहुन्छ।
हेलो गाइस, साथीहरू हेर्नुहोस् है, हामी चाहिँ आज घर सरसफाइ गर्दैछौँ। यो के को ढुङ्गा भने यो भत्काएर यसमा टिन लगाएको नि त, त्यो भएर माथिको ढुङ्गा तल झरेको क्या साथीहरू। आमा माटो बस्यो।
अब फाइनली यति छ।
यति छ। अनि यति गरेपछि माटो तान्नु छ, यसो सरसफाइहरू टन्नै गर्नु छ नि।
हामीले यहाँ भर्खरै यहाँको चाहिँ बोकिसकेको नि, यहाँको पनि टन्नै ढुङ्गा थियो यहाँ पनि।
यस्तो धेरै यस्तो काम गर्ने केटी पाउनु।
ए अनि कोही सिङ्गल हुनुहुन्छ भने यता बुनुलाई हेर्नु है, यति धेरै यति धेरै मेहनती।
म सिङ्गल छु है साथीहरू।
अनि
अनि
उहाँकै युट्युब च्यानल छ, उहाँलाई नै पटाउनु सक्नुहुन्छ। यति धेरै काम गर्ने चाहिँ आजकलको जमानामा पाइँदैन बुनु जस्तो चाहिँ।
हो र साथीहरू,
फाइनल्ली कसैलाई बुहारीको आवश्यकता अनि जिएफको आवश्यकता छ भने चाहिँ यता बुनुलाई
मेरै
सबैले लाइक कमेन्ट सेयर गरिदिएर सबैले भाइरल बनाइदिनु होला। बुनुको ठुलो सपना छ।
त्यस्तो है।
त्यही यति धेरै मोटी हुनुहुन्छ, यो 0 4 5वटा जति ढुङ्गो खप्टा उचाल्नु त।
के ठानेको हौ, के ठानेको? मोटी मान्छेले चाहिँ काम गर्दैन।
र त तपाईँको पावर हेरौँ न त, पावर।
मेरो पावर, मेरो पावर हेर्नुहुन्छ।
हजुर
यो म दुईवटा होइन, यति चाहिँ उचाल्न सक्छु होला है।
5वटा
1 2 3 4वटा चाहिँ, पाँचवटामा अरिनु भयो, अरिँदैन होला।
लु चल्नु चल्नु।
यति त साथीहरू म हात चिम्लेर उचालिदिन्छु नि।
फेस हेर्नु, फेस एकदम डल्ली छ है, डल्ली डल्ली बुनु पो त फेरि।
डल्ली बुन्नु अरे कति म साथीहरूलाई 5 2 5 2 भाउजू डल्ली भन्नु, भाउजू चाहिँ 5 मात्रै हुनुहुन्छ, क्षमताको छैन 6 2।
5 म 6 2।
कति हाँस्नु
हेर्नु है हेर्नु है,
ल, कति हाँस्नु, म थाकेको फिल भयो साथीहरू। यस्तै हो हाम्रो चाहिँ घर यहाँ हो। अनि यो घर भत्काएको लास्टै गाह्रो भइरहेछ सरसफाइ गर्न। दाजुभाइहरू पनि छैन हाम्रो त, कता गएको नि अहिलेसम्म जन्मेको पनि छैन। लास्टै गाह्रो छ हौ साथीहरू।
घरको जेठो छोरो मै हो भन्नु न अब।
घरको जेठो छोरो चाहिँ भन्दैन, म कान्छीतिर चाहिँ पर्छु होला। जेठो छोरो त हो नि, कता कता छ रुमतिर होला।
हजुर हजुर
हजुर के भनिरहेको छ? यति राम्रिने मान्छे छ त के भन्नु हेर्नु पर्यो।
यहाँ डल्ली
कस्तो डन्डी भयो खोइ त निचेरू।
दुख्छ।
सुदर्शनको बुढी त्यत्तिकै राम्रो हुन्छ। मेरो एउटा बेल्चा खोजिरहेको छ, अर्को लिएर आउँछ। अर्को कहाँ छ
अर्को त खोइ।
हेर्नु त। ऐना साथीहरू, ऐना हेर्दै बस्दैछ बेल्चा खोज्न आएको मान्छे, तर मैले कराएर पठाइदिएको छु।
छैन त नि हौ।
अङ्कल बेल्चा अर्को कहाँ छ? अर्को बेल्चै छैन के त? अनि भेट्नुभयो? घी बेल्चा लिएर आएको भएदेखि यो त डिब्बा भएछ। खै त्यो यता हेर्नु त। साथीहरू अगाडि चाहिँ हामी ढुङ्गा फालिसक्यौँ। अब त्यहाँनिर त्यो त माटो छ, माटो पनि फाल्छौँ। के गर्नु, धुलै धुलो छ, त्यही भएर हामीले चाहिँ मास्क हाल्यौँ। अघि ढुङ्गा फाल्दा पनि लास्टै धुलो भयो, बिरामी भयो भने त फेरि के गर्नु, पहाडमा पनि गाह्रो छ। हो नि अस्ति चौकीहरू पनि यसरी फाल्ने है साथीहरू।
हेलो हेलो
बेल्चा ढुङ्गा त छैन नि, धुलो लास्टै हुँदैछ है। हेर्नु साथीहरू धुलो, आमा धुलो त के गर्नु गाह्रो छ।
अनि
कत्रो धुलो रहेको।
मास्कभित्र पनि पर्छ त है।
हो। मास्कको भित्रको गन्धले मलाई त।
पानी लाउँ अलिअलि।
अलिक बिस्तारै फाल्नुपर्छ होला।
त्यो खाटलाई चाहिँ चाल नहलाउनु। धुलो छ। के साह्रो धुलो छ।
मरिगयो नि।
फुपू, त्यो ढोका खोल्नु, धुलो आउँछ। हेर त।
त्यो त डराउनु पर्छ होला हौ। उयो फालिदिनु न त।